यो हाम्रो यात्राको छैठौँ दिन हो। आज कस्तो अवसर छ, आज शहीद दिवस। जहानिया राणा शासनको विरुद्ध आवाज उठाएकोले हाम्रा शहीदहरूले आफ्नो प्राणको आहुति दिनु पर्यो। तर उहाँले जुन जहानिया राणा शासनको विरुद्ध आवाज उठाउनु भएको थियो, त्यो यात्रा मलाई लाग्छ अहिलेसम्म पनि हामीले निरन्तरता दिनै पर्नेछ। पहिला जहानिया राणा शासन थियो, अब नेता शासन छ र अब हाम्रो पार्टी शासन छ। यो बिरगंजदेखि यहाँसम्म आइराख्दाखेरि मैले के थाहा पाएँ भन्दाखेरि हाम्रा जनताहरू एक त त्रसित छन्, बोल्यो कि जाग्दिन्छन्, पोलियो हुन्छ। दोस्रो साह्रै निराश छन्, व्यवसायीहरूको व्यवसाय चलेको छैन, किन्ने मान्छेहरू बाहिरका छन्। तपाईँहरूले जे गरेर भए पनि युवालाई देशमा राख्ने वातावरण गर्नु पर्यो। फ्यान्सी पसल छ, त्यो फ्यान्सी पसलमा किन्ने मान्छेहरू छैनन्। कृषकहरूको समस्या पनि त्यस्तै छ। भनसुनको आधारमा कुन कृषि सहकारीमा मल जान्छ थाहा हुँदैन, त्यसपछि पनि एक बोरा चाहिनेमा 4 किलो मात्र पाइएको छ, त्यो पनि भनसुनको आधारमा छ भनेर खबर पाएँ। एकजना डाक्टर बहिनी हुनुहुन्थ्यो, भर्खर सकाएर मेसो बनेर यो इच्छा कामना अस्पतालमा काम गर्दै हुनुहुन्थ्यो। यसलाई म जन्मेको थलो, म यसलाई राम्रो गर्छु भनेर हिँड्नुभएको थियो। तर उहाँलाई पहुँचको आधारमा उहाँले नयाँ यो दरबन्दीहरूमा मान्छे रिक्रुट गर्ने अवसरमा जागिर खानु पाउने बेलामा निकै उहाँलाई प्रेसर भयो र उहाँले 18 महिनापछि गिभअप गर्नुभयो र अब उहाँ विदेश जाँदै हुनुहुन्छ। अब हामी सोच्छौँ, सदनमा सुन्छौँ, विदेश गयो रोक्नु पर्यो भनेर। रोक्नको लागि त यो पार्टी शासनको भनसुनको आधारमा हुने काम रोक्नु पर्यो। जताततै चिन्ने मान्छे जुन यो प्रविधि छ त्यसबाट नेपाली नागरिकले मुक्ति पाउनु पर्यो र नेपालीहरूले नेपाली मात्रै भएर पाउनुपर्ने सेवा सुविधाको लागि कसैलाई पनि सोर्स फोर्स, कसैलाई पनि पैसा खुवाएर पैसा दियो भने मान्छे चिन्यो भने चाहिँ नि काम हुने, त्यही काम चाहिँ नि पैसा छैन मान्छे छैन भने चाहिँ नहुने। मान्छे छ भने 15 दिनको काम पनि एक दिनमा हुने, मान्छे छैन भने 1 घन्टाको काम पनि 1 महिना लाग्ने। हामीले यो मालपोतको कुरामा पनि सुन्यौँ, हामीले यो जताततै सुन्यौँ। हामीलाई भनिया छ नीति निर्माण गरेर मात्र यो कन्ट्रोल गर्न सकिन्छ भने भ्रष्टाचार नियमन गर्न, निर्मूल गर्नको लागि कानुन नभएको हो र? विद्यार्थीहरूको लागि गुणस्तर शिक्षाको लागि कानुन नभएको हो र? सबैको लागि कानुन छ, कार्यान्वयन फितलो छ। कार्यान्वयन किन फितलो छ? काम गर्ने मान्छेले न प्रोत्साहन पाउँछ, काम नगर्ने मान्छेले न दण्ड पाउँछ। के पाउँछ? दलको प्रश्रय पाउँछ। जता पनि संवैधानिक निकायमा सबै ठाउँमा यो दलतन्त्र हाबी भयो। दलहरूले आफ्नो कोड अफ कन्डक्ट बनाउनु पर्यो र यो जुन आक्रोशको त सुरु गर्नुभएछ नि बच्चै बेलादेखि यसको विरुद्ध अरूप्रति औँला ठड्याउने अब सबैजनाले मम गर्नु पर्यो। हाम्रो तालाबन्दीहरू छ उच्च शिक्षामा। उच्च शिक्षामा अध्ययनरत प्रोफेसर विद्यार्थीहरू र पढाउने प्रोफेसरहरूले किन कहिले बजेटको विश्लेषण गरेर हामीलाई बुझाउँदैनन्? जहिले किन राजनीतिक कर्मीको मुखबाट तपाईँले बजेटको विश्लेषण सुन्ने आशा गर्नुहुन्छ? किन तपाईँको यो वडाहरूमा के पनि सुन्यो भन्दाखेरि हामी सबैजनाले मत दिएको हो, तर त्यो ठिक छ, पार्टीमै मत दिएर जनप्रतिनिधि बनाएको हो, तर जनप्रतिनिधि बनाइसकेपछि त साझा हुनुपर्ने हो नि, होइन र? मलाई मत आएको ठाउँबाट बढी बजेट, मत नआएको ठाउँमा कम बजेट राख्न पाइन्छ? एउटा सम्पन्न विद्यालयमा स्रोतमाथि स्रोत, अनि जुन विद्यालयमा पहुँच छैन त्यहाँ चाहिँ नि पटक्कै बजेट पनि छैन। यो दल शासनको, यो हामी बहुदलीय व्यवस्थामा छौँ, यो बहुदलीय व्यवस्थाको विरोध होइन। बहुदल दलतन्त्रको विरोध भनेको, नेता राजको विरोध भनेको यो व्यवस्थाको विरोध होइन कि यो हाम्रो संस्कारको विरोध हो। जुन संस्कारमा अहिले हामी छौँ, चिन्ने मान्छे चाहिने, भनसुन गर्नुपर्ने, सोर्स बसाउनु पर्ने, नातावाद कृपावादको यसको चाहिँ अन्त हुनैपर्छ। शिक्षामा हाम्रो विद्यार्थीले पढ्न पाउनै पर्छ, उच्च शिक्षामा तालाबन्दी बिना पढ्न पाउनै पर्छ, 4 वर्षको कोर्स 4 वर्षमा अन्त हुनैपर्छ। 12 क्लास पास गर्दाखेरिसम्म हाम्रो विद्यार्थीहरूले मैले केही सिकेँ, मेरो शिक्षकहरूले मलाई सिकाए, म शिक्षक बन्छु भन्ने किसिमले सोच्नुपर्छ। शिक्षक जस्तो सम्मानित पेसालाई दलको अधीनमा रहन बाध्य बनाउने यो दलतन्त्र चाहिँ नि, यो प्रविधि चाहिँ नि अन्त हुने, प्रवृत्ति चाहिँ नि अन्त हुनैपर्छ, यो संस्कार अन्त हुनैपर्छ। यो यात्रामा मैले धेरै कुरा गहन रूपमा महसुस गर्ने अवसर पाएँ र यो यात्रा निरन्तर नै रहनेछ जबसम्म एक नेपालीले नेपाली मात्रै भएर काम गर्ने, नेपाली मात्रै भएर राज्यबाट पाउनुपर्ने सेवा सुविधा पाउँदैनन्, त्यति बेलासम्म हामी सबैको यात्रा निरन्तर नै रहन्छ। धन्यवाद, नमस्कार। नमस्ते सबैजनालाई। यो यात्रा आज छैठौँ दिन हामी काठमाडौँको नैकापबाट आज सहिद दिवस पनि हो, सहिद गेटमा जाँदैछौँ। शहीदहरूले सुरु गर्नुभएको जुन मुक्तिको लागि, फ्रिडमको लागि जुन यात्रा छ, अहिले पनि हामी त्यसैमा छौँ। पहिला प्रजा भएर बाँचेका थिए सबैजना, एउटा जहानिया निरङ्कुश राणा शासन थियो। अहिले चाहिँ नि त्यो राणा शासनभन्दा पनि पार्टी शासन बढी भयो। जताततै पार्टी नै पार्टी, वनमा पार्टी, शिक्षामा पार्टी, स्वास्थ्यमा पार्टी, प्रशासनमा पार्टी। अनि नेपालीले एउटा नेपाली मात्रै भएर चाहिँ नि कहिले बाँच्न पाउने हो? यो युद्ध भन्छु म। र यो यात्रा त निरन्तर जबसम्म नागरिकले नेपाली मात्रै भएर बाँच्न पाउँदैनन् त्यति बेलासम्म हामीले यो यात्रा गरि नै रहनुपर्छ। सबैजनालाई सचेतना दिएरै जानुपर्छ पर्यो। यो दलीय हस्तक्षेप हाम्रो हरेक यो संवैधानिक निकायहरूमा, कन्स्टिट्युसनल बडिजहरूमा यो चाहिँ अन्त हुनै पर्नेछ। उच्च शिक्षामा त्यस्तै छ। यो क्याम्पस चिफहरूको सबै बसेर पहिलोचोटि यो कार्यविधि बनाएर गरिया छ, सुरुवात हो। तर यसमा पनि अझै सुधार गर्नुपर्नेछ। यो सबैजना बसेर यतिवटा पार्टीलाई चाहिँ नि यतिवटा क्याम्पस चिफ, यति पार्टीलाई, यो पार्टीगत पनि हुन्छ विज्ञता। तपाईँको मुटुको अपरेसन चाहियो भने मुटुको अपरेसन हो, त्यसमा पनि यो पार्टी त्यो पार्टी, रेड क्रसमा सुद्धा पार्टी, किन पार्टीको सदस्यता हेरेर रगत फरक हुने हो। त्यसकारण यो चाहिँ अति भयो र भ्रष्टाचारलाई पनि यही कारणले प्रश्रय मिलेको छ। भ्रष्टहरूलाई किन कारबाही हुँदैन भन्दा दलहरूले प्रश्रय गर्छन् अनि त्यो प्रश्रयमा भ्रष्टाचार मौलाएको छ। हाम्रो समाजको नम्बर 1 रोग, डिजिज भनेको भ्रष्टाचार हो। आफ्नो मान्छे भयो भने जे पनि ठिक, आफ्नो मान्छे भएन भने सबै बेठिक भन्ने यो चाहिँ नि अन्त गर्नै पर्छ। तर यसको लागि नीति कानुनमा लेखेर मात्र हुँदैन रहेछ। 2 वर्ष सांसद भइयो, 4 महिना मन्त्री भइयो, जबसम्म यो दलगत राजनीति जताततै हुन्छ त्यति बेला कर्मचारी कर्मचारी हुनलाई स्वतन्त्र छैन। यस्तो सम्मानित शिक्षा पेसामा शिक्षकहरू स्वतन्त्र छैनन्। यो स्वतन्त्रताको लागि लडाइँ हो। यो त अब सुरु गरेका छौँ, यसलाई अन्त नगरेसम्म त छोडिन्न।
यो यात्रा आज छैठौँ दिन नागरिकको आवाज सदनसम्म भन्ने मान्य सुमना श्रेष्ठ, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठको नेतृत्वमा वीरगञ्जबाट सुरु भएको आज छैठौँ दिन, अन्तिम दिन, शहीद दिवसको दिन टुङ्गिँदैछ। एकदमै राम्रो, भव्य, सभ्य र एकदम न्युट्रल यो सुरु भएको छ, राम्रो भएको छ। यो अभियान जुन तरिकाले अगाडि बढ्नुपर्ने थियो त्यही अनुसार नै अगाडि बढेको छ। यहाँ कुनै पार्टीगत झन्डा, ब्यानर, कुनै नाराबाजी कहीँ केही थिएन। एकदमै सभ्य तरिकाले नागरिकको, आम नागरिकको कुनै तडक भडक नगरिकन जुन मुद्दा उठान गरिएको थियो त्यो एकदमै राम्रो भएको छ। आगामी दिनमा जनप्रतिनिधि भनेको कुनै एउटा पार्टी, कुनै एउटा समूह, कुनै एउटा गुट र कुनै एउटा नेताको हुँदैन भन्ने खालकोमा मान्य सुमना श्रेष्ठले स्पष्ट पारिसक्नु भएको छ। यस्तै खालको जुन चेतना छ संसदभित्र र सांसदहरूमा पनि, अन्य पार्टीहरूमा पनि यस्तो मात्र भइदियो भने कङ्ग्रेसको सांसद, एमालेको, माओवादीको सांसद भनेर पार्टीगत सांसद जुन खालको छ, जसले जिते उसको भन्दा बाहेकमा कसैको कुरा नसुनिने जुन यात्राको दौरानमा हामीले देख्यौँ, पोलिटिकल सिन्डिकेट, दलीयकरण, यो देश तपाईँको जुन तरिकाले अगाडि बढेको छ, दल दलले गर्दाखेरि, दलै दलले गर्दाखेरि बिग्रेको कारणले गर्दाखेरि हरेक ठाउँमा दलीयकरण, हरेक ठाउँमा राजनीतिकरण, सो त्यो तोडिनुपर्छ। त्यसको सुरुवात राजसभाबाटै भएको छ, राजसभाको सांसदबाटै भएको छ। त्यो कारणले गर्दाखेरि आगामी दिनमा शिक्षा, स्वास्थ्य, रोजगारी लगायतको जति पनि कुराहरू छ त्यसमा निष्पक्ष तरिकाले जनप्रतिनिधिले भूमिका खेल्नुपर्छ र सदनमा तपाईँको नागरिकको, आम नागरिकहरूले भोगेका जति पनि समस्या छन् त्यसको मुद्दाहरू उठिनुपर्छ भन्ने खालको हिसाबमा यो अभियान सुरु भएको छ। यो अभियान आज मात्र होइन, निरन्तर रहनेछ। आगामी दिनमा पनि अरू सांसदहरू, हाम्रा पार्टीका लगायतका अरू पार्टीका सांसदहरूले पनि यस्तै खालको अभियानहरू गरून् र फगत चुनावको बेला मात्र भोट माग्नको लागि मात्र नमस्ते गरेर पर्चा बाँडेर उहाँहरूलाई ललिपप खुवाएर चाहिँ हुँदैन। चुनाव नहुँदाखेरि पनि यसरी बेला बेलामा नागरिकका मुद्दाहरू चाहिँ उठाउनलाई यस्तो पदयात्रा यसरी नागरिक तहमा गएर चाहिँ बुझ्न त एकदम जरुरी छ, त्यही भन्न चाहन्छु।
नागरिकहरूले के अपेक्षा गर्नु भएको छ? नागरिकहरूसँग कुरा भयो जनताहरूसँग?
एकदमै यो खुसीको कुरा पनि हो, दुःखको पनि कुरा हो। आम नागरिकको इच्छा अपेक्षा एकदमै साना छन्, एकदमै न्यून छन्। सामान्य तरिकाले काम गर्न पाऊँ, दुई छाक राम्रोसँग खान पाऊँ, बच्चा बच्चीलाई पढाउन पाऊँ, इन्भाइरोमेन्ट सेफ होस्, स्वच्छ होस्, कहीँ पनि तपाईँको भनसुनले काम गर्नु नपरोस्, एक रुपियाँ पैसा खुवाउनु नपरोस्, सामान्यभन्दा सामान्य अपेक्षा छ। दुःखका साथ भन्न चाहन्छु, आजको शहीद दिवसको दिनमा जुन शहीदले आफ्नो ज्यान अर्पण गरेका थिए, नागरिकहरूले एकदमै राम्रो तरिकाले बाँच्न पाउन्, अगाडि बढ्न पाउन्, त्यो भइरहेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ आम नागरिकको अपेक्षा एकदमै न्यून छ, सानो छ, थोरै छ। अनि त्यसलाई मात्र पनि हामीले बुझिदियौँ, सम्बन्धित ठाउँमा पुगाउन सक्यौँ र त्यसमा काम गर्न सक्यौँ भने जनताले, नागरिकले हामीबाट धेरै ठुलो अपेक्षा गर्नुभएको छैन। र म यति भन्दै गर्दाखेरि यो कुराहरू सकिन्छ। यसरी जुन अहिले मान्य सुमना श्रेष्ठले शिक्षा, स्वास्थ्य लगायतका दलीयकरण, भ्रष्टीकरण, भ्रष्टाचारसँग जोडेको मुद्दाहरू, नागरिकको कुराहरू उठाउँदै आइराख्नु भएको छ। सम्भवतः सदनमा यो कुराहरू नागरिकका आम मुद्दाहरू उठ्नेछन् भन्ने मैले विश्वास लिएको छु। हस्, धन्यवाद, thank you.